बिहान छिटो उठ्नुको रहस्य, ब्रह्ममुहूर्त, मस्तिष्क र ब्रह्माण्ड बीचको सम्बन्ध। कल्पना गर्नुहोस्, संसार अझै सुतिरहेको छ। चारैतिर गहिरो शान्ति छ। केही चराहरूको आवाजले मन अझ शान्त पारेको छ। हावा स्थिर छ। नीलो र सफा देखिने आकाश बिस्तारै उज्यालोतिर बढिरहेको छ। र त्यही समयमा तपाईलाई तपाईभित्रको त्यो शान्त मान्छेले भन्छ, यो समय सामान्य समय होइन, यो ब्रह्ममुहूर्त हो। यो बेला उठ्ने मानिसले केवल दिनको मात्र सुरुवात गर्दैन, उसले आफ्नो चेतना, आफ्नो मस्तिष्क र ब्रह्माण्डसँगको आफ्नो सम्बन्धलाई नजिकबाट महसुस गर्छ। तर प्रश्न उठ्छ, के यो केवल आध्यात्मिक विश्वास हो कि यसमा विज्ञानले पनि केही भन्छ? के साँच्चै बिहान सबेरै उठ्दा मस्तिष्कले विशेष ऊर्जा प्राप्त गर्छ? के हाम्रो दिमाग पनि ब्रह्माण्डको एउटा हिस्सा हुन सक्छ? वा त्यो ब्रह्माण्डसँग कुनै गहिरो इन्भिजिबल कनेक्सनमा बाँधिएको छ? आजको यो भिडियोमा हामी यिनै प्रश्नहरूको गहिराईमा जानेछौँ। आध्यात्मिक दृष्टिकोण पनि हेर्नेछौँ, वैज्ञानिक दृष्टिकोण पनि। अन्त्यमा बुझ्नेछौँ ब्रह्ममुहूर्तको वास्तविक शक्ति कहाँ छ, ब्रह्माण्डमा, मस्तिष्कमा कि दुवैको बीचको कुनै अदृश्य मिलन बिन्दुमा? नमस्कार, ज्ञान पुञ्जमा स्वागत छ तपाईलाई। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सदियौंदेखि ऋषिमुनि, योगी, साधक र आध्यात्मिक परम्पराले महत्त्व दिएको छ। बिहान छिटो उठ्नु, विशेष गरी ब्रह्ममुहूर्तमा उठ्नु। हाम्रो समाजमा बुढापाकाहरूले भनेको हामीले सुनेका छौँ, ब्रह्ममुहूर्तमा उठ्नुपर्छ। त्यो बेला पूजापाठ, अन्य ध्यान, योग लगायत पढाइ जस्ता राम्रो कामको लागि स्मरण शक्ति प्रबल हुन्छ। त्यो बेला ध्यान गर्दा मन शुद्ध हुन्छ। त्यो बेला ब्रह्माण्डीय ऊर्जा पाइन्छ। तर आजको आधुनिक मानिसको मनमा एउटा स्वाभाविक प्रश्न उठ्छ,
किन त्यो समय यति विशेष मानिन्छ? र यसको विशेष हो भने त्यो विशेषता केवल धार्मिक विश्वास हो कि त्यसको कुनै साइन्टिफिक आधार पनि छ? यो भिडियो फेथ र साइन्सलाई एकअर्काको विरुद्ध उभ्याउने प्रयास होइन, बरु यो ती दुवैलाई केन्द्रमा राखेर एक गहिरो प्रश्न सोध्ने प्रयास हो। मानिसको अनुभव, मस्तिष्कको विज्ञान र ब्रह्माण्डको विशालता, यी तीनको बीचमा के कुनै सम्बन्ध छ? बिहानको समय किन विशेष अनुभव हुन्छ? मानिसले बिहानको समयलाई विशेष र ऊर्जावान समय मानेको आजको कुरा होइन। प्राचीन कालदेखि नै बिहानको समयलाई विशेष शुद्धता, शान्ति, आरम्भ र जागरणको प्रतीक मानिएको छ। बिहान किन विशेष लाग्छ? बिहानमा केवल घडीको समय बदलिएर होइन कि मानिसको भित्री अवस्था बदलिएको कारण हो। रातभरि संसारको गति केही हदसम्म सुस्त हुन्छ। बाहिरी ध्वनि र मानिसको कोलाहल एकदमै कम हुन्छ र मानिसको मनमा आउने विभिन्न राम्रो नराम्रो सोच, गहिरो भावना र मानसिक उत्तेजना पनि केही घटेको हुन्छ। जब बिहानको पहिलो उज्यालो फैलिन थाल्छ, त्यो केवल बाहिरी अन्ध्यारो हटाउने प्रक्रिया होइन। रातभरिको शारीरिक र मानसिक आरामले तपाईभित्रको मन, मस्तिष्कभित्रको कुहिरो पनि हटाउने समय हो। त्यसैले धेरै मानिसलाई बिहान उठ्दा मन हलुका, दिमाग शान्त र सोचाइ स्पष्ट भएको महसुस हुन्छ, जुन समयलाई हामी ब्रह्ममुहूर्त भन्छौँ। तर यहाँ एउटा कुरा बुझ्न जरुरी छ। हामीले अनुभव गर्ने प्रत्येक विशेष अनुभूतिको एक्सप्लेनेसन सधैँ एउटै नहुन सक्छ। कहिलेकाहीँ त्यो आध्यात्मिक भाषाले बुझाइन्छ भने कहिलेकाहीँ वैज्ञानिक भाषाले, र कहिलेकाहीँ दुवैले एउटै सत्यलाई फरक शब्दमा वर्णन गरिरहेका हुन्छन्। ब्रह्ममुहूर्त भनेको के हो? अब प्रश्न आउँछ, ब्रह्ममुहूर्त भनेको वास्तवमा के हो? परम्परागत रूपमा हेर्ने हो भने सूर्योदयभन्दा करिब 1 घण्टा 36 मिनट अगाडिको समयलाई भनिन्छ। यो समयलाई आयुर्वेद, योग, वेद, ध्यान र साधनाको परम्परामा अत्यन्त पवित्र र अनुकूल मानिएको छ। ब्रह्म अर्थात् परम सत्य, चेतनाको उच्च अवस्था र मुहूर्त अर्थात् विशेष समय। यसैले ब्रह्ममुहूर्तलाई त्यो समय मानियो जब मानिसको चेतना कम्प्यारेटिभली स्थिर, ग्रहणशील र सूक्ष्म हुन्छ। यही कारणले प्राचीन साधकहरूले भने, यदि अध्ययन गर्नु छ भने यही बेला गर, यदि जप गर्नु छ भने यही बेला गर, यदि मनलाई बुझ्नु छ भने यही बेला बस। किनकि त्यो समयमा बाहिरी संसारको कोलाहल कम हुन्छ र भित्री संसारको आवाज अलि सजिलै सुनिन्छ। तर आधुनिक मानिसले फेरि सोध्छ, के यो केवल प्रतीकात्मक कुरा हो कि त्यसको पछाडि हाम्रो ब्रेन र बडीको कुनै वास्तविक प्रक्रिया पनि चलिरहेको हुन्छ? विज्ञान के भन्छ? अब हामी विज्ञानतिर जाउँ। हाम्रो शरीर केवल मासु, हड्डी र रगतको सङ्ग्रह मात्र होइन। यो समयसँग बाँधिएको एउटा जीवित घडी हो। यसलाई भनिन्छ सर्केडियन रिदम। सर्केडियन रिदम भनेको हाम्रो शरीरभित्र चलिरहेको 24 घन्टे जैविक लय हो।
यसले निर्धारण गर्छ हामी कहिले निदाउँछौँ, कहिले उठ्छौँ, कहिले बढी अलर्ट हुन्छौँ, कहिले थकित हुन्छौँ, कुन समयमा कुन हर्मोन बढी निस्कन्छ र कुन बेला हाम्रो दिमागले राम्रोसँग फोकस गर्न सक्छ। यो रिदमलाई कन्ट्रोल गर्ने काम मस्तिष्कको एउटा सानो तर अत्यन्त महत्त्वपूर्ण भागले गर्छ, जसलाई वैज्ञानिकहरूले सुप्राकायज्म्याटिक न्युक्लियस भन्छन्। यसलाई सजिलो भाषामा बुझ्ने हो भने यो हाम्रो शरीरको मास्टर क्लक हो। जब बिहान प्रकाश आँखामा पर्छ, त्यो सिग्नल सिधा मस्तिष्कसम्म पुग्छ। मस्तिष्कले सन्देश पाउँछ, अब रात सकिँदैछ, दिन सुरु हुँदैछ। त्यसपछि शरीरले आफ्नो इन्टर्नल केमिस्ट्री एडजस्ट गर्न थाल्छ। मेलाटोनिन, जसले निद्रा ल्याउँछ, त्यो केमिकल स्वतः घट्न थाल्छ। कर्टिसोल, जसले शरीरलाई वेकअप सिग्नल दिन्छ र बढ्न थाल्छ। बडी टेम्परेचर, अलर्टनेस, अटेन्सन सबै बिस्तारै दिनको मोडमा आउँछन्। अब सोच्नुहोस्, यदि कोही मानिस यही नेचुरल ट्रान्जिसनको समयमा उठ्छ भने उसको शरीर र मस्तिष्क प्रकृतिको रिदमसँग मिलिरहेको हुन्छ। यसैले बिहान उठ्दा फ्रेसनेस, क्ल्यारिटी र रेडिनेस बढी फिल हुन सक्छ। त्यसैले विज्ञानले के भन्छ भने बिहानको समय विशेष लाग्नुको एउटा ठूलो कारण ब्रह्माण्डबाट अचानक आउने रहस्यमय ऊर्जा होइन, बरु प्रकाश, हर्मोन, स्लिप साइकल र बडी क्लकको गहिरो तालमेल हो। तर कुराको चुरो यतिमै सकिँदैन। अनि ब्रह्माण्डीय ऊर्जा भन्ने कुरा कहाँबाट आयो? मुख्य रोचक कुरा यो छ कि धेरै आध्यात्मिक परम्पराहरू भन्छन्, ब्रह्म मुहूर्तमा ब्रह्माण्ड शान्त हुन्छ, ऊर्जा शुद्ध हुन्छ, मानिसको चेतना ग्रहणशील हुन्छ र त्यो समयमा ध्यान, प्रार्थना, जप वा अध्ययन गर्दा मानिसले अद्भुत क्ल्यारिटी अनुभव गर्न सक्छ। विज्ञानले ब्रह्माण्डीय ऊर्जा भन्ने शब्द प्रयोग गर्दैन, तर विज्ञानले यो मान्छ कि हामी हाम्रो इन्भाइरोमेन्टबाट गहिरो रूपमा प्रभावित हुन्छौँ। सूर्यको प्रकाशले हाम्रो मस्तिष्कलाई असर गर्छ, दिन रातको चक्रले हर्मोन्स बदल्छ, ऋतु परिवर्तनले मुड बदल्न सक्छ र बाहिरी वातावरणको शान्ति वा कोलाहलले भित्री मानसिक अवस्थालाई असर गर्छ। अर्थात् मानिस ब्रह्माण्डबाट अलग बसेको प्राणी होइन, ऊ प्रकृतिको लयभित्रै बाँचिरहेको छ। ऊ पृथ्वीको घुमाई, सूर्यको प्रकाश, अँध्यारो, तापक्रम, आवाज, हावापानी यी सबैसँग निरन्तर इन्टरेक्सनमा छ।
अब आध्यात्मिक भाषा भन्छ ब्रह्माण्डीय ऊर्जा, वैज्ञानिक भाषा भन्छ environmental influence, circadian entrainment, hormonal regulation, neural responsiveness। शब्द फरक छन्। भनिन्छ हाम्रो मस्तिष्क ब्रह्माण्डकै एउटा हिस्सा हो। अब त्यो गहिरो प्रश्न, के हाम्रो मस्तिष्क पनि ब्रह्माण्डकै एउटा पार्ट हो? यसको उत्तर हो, हो, पक्कै हो। हामी जुन तत्त्वबाट बनेका छौँ, ती तत्त्व यही युनिभर्सका हुन्। हाम्रो शरीर, हाम्रो दिमाग, हाम्रो नसा, हाम्रो रगत सबै यही ब्रह्माण्डको पदार्थबाट बनेका छन्। हामी ब्रह्माण्डभन्दा बाहिर उभिएका प्राणी होइनौँ। हामी स्वयं ब्रह्माण्डको एउटा रूप हौँ, जसले आफूलाई आफै बुझ्न खोजिरहेको छ। यो कति गहिरो कुरा हो भने जब एक मानिस ब्रह्माण्डबारे सोचिरहेको हुन्छ, त्यो वास्तवमा ब्रह्माण्डकै एउटा अंश हो, जसले ब्रह्माण्डलाई हेर्न, बुझ्न र प्रश्न गर्न खोजिरहेको हुन्छ। तर यहाँ एउटा भ्रम नहोस्। ब्रह्माण्डको अंश हुनु र ब्रह्माण्डसँग कुनै रहस्यमय डाइरेक्ट मेसेज एक्सचेन्ज हुनु फरक कुरा हुन्। पहिलो कुरा वैज्ञानिक रूपमा ठिक छ, दोस्रो कुरा अझै दार्शनिक, आध्यात्मिक र धेरै हदसम्म अनुभवमा आधारित क्षेत्र हो। किन ब्रह्ममुहूर्तमा मन गहिरो लाग्छ? धेरै मानिस भन्छन्, बिहान सबेरै उठ्दा मनमा छुट्टै शान्ति आउँछ, ध्यान गहिरो हुन्छ, सोचाइ स्पष्ट हुन्छ, जप गर्दा प्रभाव बढी हुन्छ। किन? यसको कारण सायद धेरै प्र्याक्टिकल पनि छ। त्यो बेला फोन बज्दैन, सोशल मिडियाले अटेन्सन तान्दैन, बाहिरको आवाज कम हुन्छ, मानिसको माइन्डमा इन्कमिङ स्टिमुलेसन कम हुन्छ। जब बाहिरी नोइज घट्छ, भित्री आवाज सुनिन थाल्छ।
त्यसैले ब्रह्ममुहूर्त कुनै म्याजिकल पोर्टल मात्र नभएर मानिसको ध्यानलाई बाहिरबाट भित्र फर्काउने समय पनि हो। र जब ध्यान भित्र फर्किन्छ, मानिसलाई आफैसँग कनेक्सन भएको फिल हुन्छ। कसैले त्यसलाई आत्मिक शान्ति भन्छ, कसैले मेन्टल क्ल्यारिटी त कसैले डिभाइन कनेक्सन भन्छ। नाम अलग अलग हुन सक्छ, तर मूल अनुभव एकदमै नजिकको हुन सक्छ। बिहान उठ्ने बानीले जीवनमा के बदल्न सक्छ? अब प्र्याक्टिकल कुरा गरौँ। यदि कोही मानिस नियमित रूपमा बिहान छिटो उठ्न थाल्यो भने उहाँको जीवनमा के परिवर्तन आउन सक्छ? सबैभन्दा पहिले उहाँले दिन सुरु हुनु अगाडि नै आफ्नो लागि समय पाउनुहुन्छ। आजको संसारमा यही नै ठूलो कुरा हो, किनकि धेरैजसो मानिस दिनभरि दुनियाँको डिमान्डमा बाँचिरहेका हुन्छन्।
फोन, मेसेज, काम, प्रेसर, रेस्पोन्सिबिलिटिज सबैले अनुकूल समय खोजिरहेका हुन्छन्। तर बिहानको जस्तो सबभन्दा शान्त समय तपाईँले अरू कुनै बेला पाउन सक्नुहुन्न। त्यो तपाईँले आफै रिक्लेम गर्नुपर्छ। त्यो समयमा तपाईँ ध्यान गर्न सक्नुहुन्छ, व्यायाम गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, सृजना गर्न सक्नुहुन्छ, आफ्नो दिनको योजना बनाउन सक्नुहुन्छ वा सिम्पली शान्त भएर बस्न सक्नुहुन्छ। यही ह्याबिटले बिस्तारै डिसिप्लिन बनाउँछ। डिसिप्लिनले कन्फिडेन्स बनाउँछ। कन्फिडेन्सले आइडेन्टिटी बदल्न थाल्छ र आइडेन्टिटी बदलियो भने जीवनको दिशा पनि बदलिन सक्छ। अधिकांश मानिस सोध्छन्, मेरो जीवन किन सार्थक भइरहेको छैन? किन मेरो माइन्ड अनस्टेबल छ? किन म कुनै कुरामा फोकस हुन सक्दिनँ? किन म आफूलाई कन्ट्रोल गर्न सक्दिनँ? यसको आन्सर धेरै जटिल छैन। यसको आन्सर यति सिम्पल हुन सक्छ, तपाईँको जीवनको बिहान कसरी सुरु हुन्छ? यदि दिनको सुरुवात नै कन्फ्युजन, अल्छी र डिसअर्डरबाट हुन्छ भने त्यसको छाप पुरै दिनमा पर्न सक्छ। तर यदि दिनको सुरुवात शान्ति, स्पष्टता, अनुशासन र सजगताबाट हुन्छ भने त्यो एनर्जीले दिनभरि तपाईँलाई ऊर्जा प्रदान गरिरहन्छ। यसैले बिहानको त्यो समय सामान्य समय होइन। त्यसले बिहानको त्यो विशेष समय जीवनको एक अमूल्य वरदान हो। अब फेरि सुरुको प्रश्नमा फर्कौं। के ब्रह्ममुहूर्तमा ब्रह्माण्डीय ऊर्जा आउँछ? विज्ञानले अझै त्यस्तो डाइरेक्ट प्रमाण दिएको छैन कि ब्रह्माण्डबाट कुनै अदृश्य शक्ति सिधै मस्तिष्कमा प्रवेश गर्छ। तर विज्ञानले यो भने अवश्य भन्छ, त्यो समय हाम्रो brain chemistry, body clock, light response, hormonal balance र मेन्टल क्वाइटनेसका हिसाबले विशेष हुन सक्छ। आध्यात्मिकता भन्छ, त्यो समयमा चेतना सूक्ष्म हुन्छ, मन पवित्र हुन्छ, ब्रह्मसँग निकटता अनुभव हुन्छ। र सायद सत्य के हो भने यी दुई कुरा एकअर्काका विरोधी होइनन्, बरु यो त एउटै कुरालाई फरक शैलीमा भनिरहेको छ। विज्ञानले मेकानिजम बताउँछ, आध्यात्मिकताले मिनिङ दिन्छ। ब्रह्ममुहूर्तको सबैभन्दा ठूलो महत्व ब्रह्माण्डबाट कुनै रहस्यमय शक्ति पाउनुमा मात्र छैन। यसको वास्तविक महत्व यो हो कि त्यो समयमा मानिसले आफ्नो मनलाई शान्त बनाउन सक्छ, आफ्ना विचारलाई स्पष्ट रूपमा हेर्न सक्छ र आफूभित्र के भइरहेको छ भन्ने कुरा बुझ्न सक्छ। त्यो बेला मानिस बाहिरको संसारभन्दा पहिले आफैसँग जोडिन थाल्छ र जब मानिस साँचो रूपमा आफ्नै मन, भावना र चेतनासँग जोडिन्छ, त्यही जोडाइ नै उसको लागि सबैभन्दा ठूलो शक्ति र ऊर्जा बन्न सक्छ। अन्त्यमा बुझ्नै पर्ने कुरा के हो भने ब्रह्ममुहूर्तलाई विज्ञानले जसरी व्याख्या गरे पनि, अध्यात्मले जसरी अनुभव गरे पनि एउटा कुरा स्पष्ट छ, दुवै मानव जीवनका लागि अत्यन्त महत्त्वपूर्ण छन्। विज्ञान र अध्यात्म एकअर्काका विरोधी होइनन्, परिपूरक हुन्। यी दुवै हाम्रो जीवनका दुई मेरुदण्ड हुन्। विज्ञानले हामीलाई संसार कसरी चल्छ भनेर सिकाउँछ, आध्यात्मले हामीलाई आफू कसरी चल्नुपर्छ भनेर सम्झाउँछ। विज्ञानले बाहिरको सत्य देखाउँछ, आध्यात्मले भित्रको सत्य। र जब मानिसले यी दुवैलाई सन्तुलित रूपमा बुझ्न थाल्छ, तब ऊ केवल जान्ने मात्र होइन, साँच्चै जाग्न पनि थाल्छ। आशा छ आजको यो प्रस्तुतिले तपाईँलाई ब्रह्ममुहूर्त, विज्ञान, अध्यात्म र मानव चेतनाबारे केही नयाँ सोच्न प्रेरित गरेको छ। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने मेरो च्यानल ज्ञान पुञ्जलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरेर साथ दिनुहोस्। तपाईँको एउटा सानो साथले पनि यस्ता भिडियोहरू बनाउन ठूलो हौसला मिल्नेछ। आफ्नो अमूल्य समय दिएर यो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हृदयदेखि नै धन्यवाद। तपाईँको जीवनमा शान्ति, उज्यालो र सकारात्मकता भरिरहोस्। फेरि अर्को नयाँ भिडियोमा भेटौँला। धन्यवाद। लासो फ्याफुल्ला। शुभ पल।